हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरू, अब तपाईहरुको एक्जाम आउन धेरै दिन बाँकी छैन है, ओन्ली 45 डेहरू मात्रै बाँकी छ भनौँ है। अब तपाईहरुले चाहिँ यो 45 डेभित्र चाहिँ हैन कसरी पढेर ए प्लस ल्याउन सकिन्छ त फिजिक्समा है, आज म तपाईहरुलाई त्यही विषयमा चाहिँ भनिदिनेछु। फिजिक्सको आज म चाहिँ मोडर्न फिजिक्स पोर्सनबाट चाहिँ के के पढ्नुपर्छ, के के तपाईहरुले छोड्नु हुँदैन है, त्यो कुराहरू चाहिँ म तपाईहरुलाई भन्नेछु। तपाईहरुले अरू जुनसुकै कुराहरू छोड्नु छैन, अरू केही नपढे पनि जो आज म भन्छु त्यो कुरा चाहिँ कसरी पनि नछोड्नु होला, कसैले पनि त्यो नछोड्नु होला है। अब हेर्नुहोस्, मैले यो चाहिँ 2083 को एनइबीलाई फोकस गर्दै भिडियो बनाएको छु है। तपाईहरुले चाहिँ अब अरू पोर्सनहरूको चाहिँ इम्पोर्टेन्ट भिडियो, इम्पोर्टेन्ट क्वेसनको भिडियो चाहिन्छ भने चाहिँ म कमेन्ट गर्नु होला। आज मैले चाहिँ मोडर्न फिजिक्सको मात्रै लिएर उपस्थित भएको छु है। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, भिडियो मनपर्छ अथवा हेल्पफुल हुन्छ भने मात्रै लाइक गर्नु होला, नत्र नगर्नु होला है। ओके, हामीहरूको टार्गेट के हो? ए प्लस हो है। सबैको टार्गेट के हुन्छ? ए प्लस हुन्छ। अरू कसैको टार्गेट पास हुने भए पनि it's okay, केही छैन के। जति म भन्छु त्यति पढ्नुहोस्। तपाईँहरूलाई चाहिँ म यो पर्सेन्टेज वाइज पनि हेर्नु है, यहाँ पर्सेन्टेज होइन कति पर्सेन्ट इम्पोर्टेन्ट छ होइन भनेर चाहिँ म यहाँ लेखेर पनि ल्याएको छु होइन। यहाँ हेर्नुहोस् है, जति मैले 90% भन्दा माथिको कुराहरू चाहिँ तपाईँ नछोड्नुहोस् है। 90% इम्पोर्टेन्ट छ भने त्यो कुरा पढ्नुहोस्, एकचोटि पढ्नुहोस्, पढ्नुहोस्, पढ्नुहोस् जसरी पनि है। ओके, अब मोडर्न फिजिक्समा के के च्याप्टरहरू छ, त्यो च्याप्टर वाइज चाहिँ म तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसन र न्युमेरिकल कस्तो सोध्छ त भन्ने विषयमा तपाईँहरूलाई भनिदिन्छु। तपाईँहरूले त्यो चाहिँ नछोड्नु होला है। फेरि पनि भन्छु, जो मान्छेले होइन यो भिडियो चाहिँ अहिले यहाँसम्म हेरेर पनि स्किप गर्दैछ नि होइन, त्यो मान्छेले यस्तो, त्यो मान्छे लास्टै पस्ताउँछ है। त्यो मान्छेले आफ्नो खुट्टा बन्चुरो हान्दैछ। यो भिडियो स्किप नगर्नु होला, त्यही भएर। ओके, स्टार्ट गरौँ। पहिला च्याप्टर वानमा हामी के जाउँ, इलेक्ट्रोन छ है हाम्रो च्याप्टर 1 इलेक्ट्रोन है, जसमा चाहिँ हामीले चाहिँ पहिला कुरा चाहिँ के गर्नुपर्छ भने मिलिकन वेल्ड्रप एक्सपेरिमेन्ट। यो भनेको चाहिँ होइन राजा हो कि होइन, यो इलेक्ट्रोन च्याप्टरको राजा भनेको यो क्वेसन हो कि, यही सम्बन्धी चाहिँ आउँछ कि मिलिकन वेल्ड्रपको। यसको थ्योरीलाई मजाले पढेर होइन बुझेर पढ्नुहोस् होइन, यसमा आउने न्युमेरिकलहरू पनि सबै बन्छन् क्या है। अनि यो दुईवटा क्वेसन छ है, यो motion of electron in magnetic field र motion of electron in electric field. यी दुईवटा क्वेसन मध्ये एउटा क्वेसन फिक्स हो है, वान क्वेसन फिक्स हो कि यी दुईवटा मध्ये। त्यही भएर मैले 99% यसलाई दिएको छु है, 99% फिक्स छ, त्यही भएर यी दुईवटै क्वेसन पढ्नुहोस् मजाले, एउटा क्वेसन फिक्स छ। अनि यिनीहरूको पाथहरू चाहिँ म्याग्नेटिक फिल्डमा कस्तो पाथ हुन्छ, इलेक्ट्रिक फिल्डमा कस्तो पाथ हुन्छ है, अनि सर्कुलर कहाँ हुन्छ, प्याराबोलिक कहाँ हुन्छ भने तपाईँले चाहिँ यो मजाले पढ्नुहोस् है। त्यसपछि अब हाम्रो जेजे थम्सन एक्सपेरिमेन्ट, यो पनि इम्पोर्टेन्ट छ। मैले 70% मात्र दिएको छु, मतलब कि तपाईँहरूले चाहिँ के गर्नु भने यो माथिको तिनवटा कुराहरू पढेर चाहिँ यो जेजे थम्सन पढ्नु होला है, नछोड्नु होला। तर म छोड्ने कुरा मैले यहाँ इन्क्लुड गरेको छैन कि तपाईँहरूले धेरै पढ्नुहुन्छ होइन। 80-20 रुललाई मैले फोकस गरिरहेको छु, 80-20 रुललाई। 80-20 तपाईँहरूले चाहिँ 80% कुराहरूलाई चाहिँ मैले स्किप गरेर 20% इम्पोर्टेन्ट कुराहरू मात्रै ल्याएको छु है। तपाईँहरूले चाहिँ यो तिनवटा पोर्सनलाई चाहिँ कम्प्लिट गरेर चाहिँ के गर्नु होला, जेजे थम्सन पनि पढ्नु होला, इम्पोर्टेन्ट हो यो पनि है। मैले नचाहिने कुरा ल्याएको छैन है। अब न्युमेरिकलमा तपाईँहरूको कस्तो सोध्छ त, अब न्युमेरिकलमा तपाईँहरूको चाहिँ यो इलेक्ट्रोन च्याप्टरबाट है रिलेटेड टु है तपाईँको यो भेलोसिटी, रेडियस र टाइम पिरियड निकाल्ने होइन सम्बन्धमा सोध्छ। त्यो चाहिँ इलेक्ट्रोनलाई चाहिँ कहाँ राखेको छ भन्ने विषयमा हुन्छ, इलेक्ट्रिक फिल्ड अथवा चाहिँ म्याग्नेटिक फिल्डमा है। यिनीहरूको चाहिँ फर्मुलाहरू रट्नुहोस् है, फर्मुलाबाट बन्छ, मजाले बन्छ। तपाईँले फर्मुला जान्यो भने क्वेसन यो न्युमेरिकल त सेकेन्डमा बन्छ कि, त्यही भएर यो म्याग्नेटिक फिल्डबाट जति पनि फर्मुलाहरू बन्छ र इलेक्ट्रिक फिल्डबाट बन्ने फर्मुलाहरू चाहिँ रटेर जानुहोस्, त्यहाँबाट चाहिँ मजाले सोध्छ। तपाईँहरूलाई बढी सोध्ने भनेको यो टाइम पिरियड हो है, टाइम पिरियड र अनि तपाईँको चाहिँ त्यो इलेक्ट्रोनको भेलोसिटी यो सोध्छ तपाईँको। अर्को तपाईँको सोध्ने भनेको चाहिँ मैले सुरुमा भनिसकेको थिएँ तपाईँहरूले मिलिकन वेल्ड्रप एक्सपेरिमेन्ट सम्बन्धी है। यो मिलिकन वेल्ड्रप एक्सपेरिमेन्ट सम्बन्धी तपाईँहरूले चाहिँ क्वेसन सोध्छ। जस्तै अब त्यो एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ होइन त्यो इलेक्ट्रोन चाहिँ स्टेसनरीमा छ भने चाहिँ त्यसमा चाहिँ सोध्छ है, स्टेसनरी पोजिसन भएको बेला चाहिँ त्यस्तो टाइपको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू सोध्छ है। अनि तपाईँहरूको चाहिँ च्याप्टर 2 छ। च्याप्टर 2 तपाईँको फोटोनमा चाहिँ धेरै इम्पोर्टेन्ट कुराहरू सोध्छ है। तपाईँहरूको चाहिँ यहाँ जस्तै अब यहाँ मैले के भनेको थिएँ, मिलिकन वेल्ड्रप एक्सपेरिमेन्टमा सबै थ्योरीहरू है, त्यो वेल किन प्रयोग गरिएको होइन, अनि त्यो किन प्रयोग गरिएन, वाटर किन प्रयोग गरिएन, त्यस्तो क्वेसनहरू पनि सोध्छ है। त्यो चाहिँ यो भित्र पर्छ। त्यही भएर यो 90% 98% मैले त्यही भएर दिएको छु, योबाट मजाले क्वेसन सोध्छ, 100% सोध्छ है मिलिकन वेल्ड्रपबाट चाहिँ। ओके, अब जाउँ फोटोनमा। फोटोनमा चाहिँ सबैभन्दा बढी सोध्ने भनेको चाहिँ यो आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन हो है। यो चाहिँ 98%, जस्तो त्यहाँ होइन मिलिकन वेल्ड्रप थियो भनेपछि यहाँ चाहिँ हाम्रो फोटो इलेक्ट्रिक इक्वेसन है, आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन सोध्छ र यसैसँग रिलेटेड के सोध्छ, न्युमेरिकल पनि सोध्छ तपाईँको है। अब त्यसपछि हाम्रो छ determine the value of H। तपाईँको चाहिँ यो एच प्ल्याङ्क कन्सटेन्टको होइन भ्याल्यु पत्ता लगाउने सोध्छ होइन, बाई युजिङ मिलिकन्स एक्सपेरिमेन्ट है। मिलिकन्स वे एक्सपेरिमेन्ट को हेल्प गर्नुद्वारा होइन के अरे यो एचको भ्याल्यु चाहिँ पत्ता लगाउने चाहिँ यो डेरिभेसन सोध्न सक्छ है, यो पनि सोधेको छ। त्यसपछि अब यो तपाईँहरूको डेफिनेसनमा के के सोध्छ त? अब डेफिनेसनमा तपाईँहरूको स्टर्मिङ पोटेन्सियल भनेको के हो, थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको के हो, अनि यो तपाईँको त्यही थ्रेसहोल्ड वेभलेन्थ भनेको के हो, यो टाइपिङ मिस्टेक भएको छ, थ्रेसहोल्ड वेभलेन्थ भनेको के हो है, अनि वर्क फङ्सन भनेको के हो। तपाईँहरूको यिनीहरूमध्ये चाहिँ फिक्स सोध्छ कि डेफिनेसनमा चाहिँ होइन, यो फिक्स सोध्छ 99% यिनीहरूबाट एउटा मजाले सोध्छ, सबै पढ्ने त्यही भएर। अब च्याप्टर 3मा हेर्नुहोस् है, च्याप्टर 3मा सेमी कन्डक्टर डिभाइस है। यो सेमी कन्डक्टर डिभाइस यति इम्पोर्टेन्ट छ नि, यो यति इम्पोर्टेन्ट च्याप्टर हो नि, यहाँबाट फिक्स क्वेसन सोध्छ कि यहाँबाट, बुझ्नुभयो कि नै? सुरुमा तपाईँहरूले के पढ्ने भनेपछि यहाँ चाहिँ तपाईँहरूले पिएन जङ्सनको बारेमा पढ्ने, पिएन जङ्सन कसरी फर्म हुन्छ, पिएन जङ्सन भनेको के हो, यति मात्र पढ्ने, धेरै पढ्नु छैन है। अनि डायोडहरू पढ्ने, डायोडहरू जस्तै फरवर्ड बायस कसरी हुन्छ होइन, रिभर्स बायस कसरी हुन्छ, अनि फरवर्ड बायस गर्दा के हुन्छ होइन, रिभर्स बायस गर्दा के हुन्छ भनेर चाहिँ यो क्वेसन सोध्छ। 90% यो पनि इम्पोर्टेन्ट छ है, नछोड्ने। अनि तपाईँको 98% लेखाएको छैन, म यो 98% लेखाएको छु, तर यो 100% हो है। 98% भनेको 100% हो। अब म 100% लेख्न सक्दैन त, किनभने मैले पेपर बनाउने होइन है, त्यही भएर 98% चाहिँ तपाईँहरूको चाहिँ के हाफ वेभ आउँछ के फुल वेभ आउँछ। हाफ वेभ भन्दा पनि तपाईँको फुल वेभ चाहिँ ल मैले 100% भनिसकेँ होइन, यी दुई क्वेसनमध्ये यो फुल वेभलाई बढी फोकस गर्नुहोस् होइन। फुल वेभ आयो तपाईँहरूलाई हाफ वेभ मजाले आउँछ, बुझ्नुभयो कि नै? यो फुल वेभलाई फोकस गरेर फुल वेभ मजाले पढ्ने, तयारी गर्ने। अब लजिक गेटबाट क्वेसन नबनाइ त होइन एनएमपीको पेपर नै बन्दैन क्या, लजिक गेटबाट क्वेसन नहाल्यो भने, बुझ्नुभयो कि नै? तपाईँले यी सबै गेटहरू बारेमा सरसर्ती पढ्ने होइन, कुन गेटमा चाहिँ के हुन्छ, कुन गेटमा के हुन्छ भनेर चाहिँ, यिनीहरूको चाहिँ इनपुट कसरी हाल्ने र आउटपुट के आउँछ भनेर चाहिँ यिनीहरू मजाले पढ्ने है, यो आउँछ मजाले। अनि तपाईँको चाहिँ यो इम्पोर्टेन्ट क्वेसन अर्को के हो भने चाहिँ होइन, हामीले चाहिँ कुन गेटलाई युनिभर्सल गेट भन्छौँ भनेर चाहिँ यो सोध्छ है, सर्ट क्वेसनमा सोध्छ, यो पनि पढ्नु होला 2 मार्क्सको लागि मजाले। न्यान्ड गेटलाई चाहिँ के भन्छ हामीले युनिभर्सल गेट भनेर भन्छ भनेर मात्र भन्ने हो, 2 मार्क्स आउँछ है मजाले। ल त्यसपछि अब हाम्रो च्याप्टर 4 छ क्वान्टाइजेसन अफ एनर्जी भन्ने च्याप्टर। यो च्याप्टरबाट पनि धेरै क्वेसनहरू सोधिरहेको हुन्छ है, धेरै क्वेसनहरू सोधिरहेको हुन्छ। बोर्स पोस्टुलेट्सहरू चाहिँ होइन, अनि थ्योरी अफ हाइड्रोजन एटम त्यो चाहिँ सोधिरहेको हुन्छ, पोस्टुलेट सम्बन्धी चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ है। अनि तपाईँको चाहिँ स्पेक्ट्रल सिरिज है, स्पेक्ट्रल सिरिजहरू सबै याद गर्नु, लाइमन सिरिज, बाल्मर सिरिज सबै याद गर्नुहोस् क्या है। र यिनीहरूमा चाहिँ के याद गर्नुहोस् भनेपछि तपाईँहरूले चाहिँ एक्साइटेसन र आयोनाइजेसन पोटेन्सियल होइन, एक्साइटेसन पोटेन्सियल भनेको के हो र आयोनाइजेसन पोटेन्सियल भनेको के हो, यो पढ्नुहोस् मजाले, धेरै छैन केही छैन यो धेरै, मजाले पढ्नुहोस् सकिन्छ है। त्यसपछि अब डिब्रोगली थ्योरी होइन, अब डिब्रोगली थ्योरी भनेको चाहिँ अब लाइटले चाहिँ होइन तपाईँको यो फोटोनले चाहिँ होइन डुवालिटी नेचर देखाउँछ भनेर चाहिँ यो डिब्रोगली भनेको चाहिँ होइन, त्यो थ्योरी पढ्नुहोस् है, इम्पोर्टेन्ट छ त्यो पनि। अनसर्टेनिटी, यो हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल भन्ने पनि छ, त्यो पनि पढ्नु होला है, यहाँबाट पनि क्वेसन सोध्न सक्छ सर्ट क्वेसनमा। अब न्युमेरिकलमा चाहिँ यहाँ के सोध्छ भने चाहिँ यो च्याप्टरबाट है, तपाईँको चाहिँ त्यो बोर्स थ्योरी छ नि जुन चाहिँ पोस्टुलेट दिएको छ बोर्सले होइन, त्यो बोर्सले दिएको पोस्टुलेटहरूबाट चाहिँ क्वेसन सोध्छ क्या है, 70% इम्पोर्टेन्ट छ। र तपाईँलाई चाहिँ होइन 90% इम्पोर्टेन्ट के छ भनेपछि तपाईँको त्यो एनर्जी लेभल सम्बन्धी क्वेसनहरू सोध्छ क्या होइन। एउटा इलेक्ट्रोनले होइन बाल्मर सिटीबाट चाहिँ जम्प गरेर पासन सिटीमा जम्प गर्यो होइन, त्यहाँ चाहिँ जम्प गर्दाखेरि कति एनर्जी चाहिँ रेडिएट गरिदियो भने चाहिँ यसो क्वेसन सोध्छ क्या है। एउटा फर्मुला छ, त्यो एउटा फर्मुलाबाट चाहिँ क्वेसन मजाले बन्छ, त्यो पढ्नु होला है, नछोड्नु होला। ओके, अब त्यसै गरी चाहिँ हामी चाहिँ ए यो अनि तपाईँहरूले चाहिँ के सोध्छ भने चाहिँ डिब्रोगली वेभलेन्थ सम्बन्धी क्वेसन सोध्छ है। यो डिब्रोगली वेभलेन्थबाट नि क्वेसन सोध्छ होइन, मजाले फर्मुला बेसिसमै सोध्छ, यो पनि 80% इम्पोर्टेन्ट छ। र तपाईँको अब एक्सरेबाट पनि क्वेसन सोधिरहेको हुन्छ, एक्सरेको होइन जस्ट डेफिनेसन र के अरे क्यारेक्टरिस्टिक है, डेफिनेसन र क्यारेक्टरिस्टिकबाट तपाईँको के सोध्छ क्वेसन सोध्छ एक्सरेको। अब प्रोडक्सन अफ एक्सरे पनि सोध्छ, प्रोडक्सन कसरी गर्छन् यो कोलेज ट्युबमा भनेर चाहिँ थ्योरीमा सोध्नु सक्छ है, तपाईँहरूको चाहिँ 3 मार्क्सको लागि सोध्नु सक्छ मजाले। अनि तपाईँहरूको चाहिँ यो 90% इम्पोर्टेन्ट के छ भनेपछि होइन, एक्सरे डिफ्र्याक्सन र ब्र्याक्स ल। त्योभन्दा पनि होइन, यो ब्र्याक्स ल भन्ने चाहिँ लास्ट इम्पोर्टेन्ट हो है। यो ब्र्याक्स लबाट चाहिँ न्युमेरिकल पनि सोध्छ तपाईँहरूको चाहिँ होइन, अनि थ्योरीमा पनि तपाईँहरूको चाहिँ सोध्छ, बुझ्नुभयो कि नै? त्यही भएर चाहिँ न्युमेरिकलको लागि पनि यो ब्र्याक्स ल एकदम इम्पोर्टेन्ट छ। अब यहाँबाट सोध्ने भनेको तपाईँहरूको चाहिँ 90% चाहिँ ब्र्याक्स ल सम्बन्धित न्युमेरिकलहरू हो। र अनि तपाईँको यो कुलिज ट्युब सम्बन्धीबाट पनि सोध्छ है, कति चाहिँ होइन, कति चाहिँ एक्सरे फर्म हुन्छ, कति इलेक्ट्रोन दिएर कति एक्सरे फर्म हुन्छ भनेर चाहिँ क्वेसन यो क्वेसन सोध्छ होइन कुलिज ट्युबमा हो। त्यो पनि इम्पोर्टेन्ट छ, त्यो पढ्नु होला मजाले है, नछोड्नु होला। अब तपाईँहरूको चाहिँ रेडियो एक्टिभिटी छ च्याप्टर 5। रेडियो एक्टिभिटीमा तपाईँहरूको चाहिँ धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन 6 6 क्वेसनहरू छ है, यसमा पनि मजाले पढ्नु होला। तपाईँले पहिला के पढ्नु होला जस्ट होइन, क्यारेक्टरिस्टिक्स अब यो अल्फा बिटा र गामा पार्टिकल्सहरूको चाहिँ क्यारेक्टरिस्टिक पढ्नु होला है। मतलब कि यिनीहरूको चाहिँ क्यारेक्टरिस्टिक मात्रै पढ्ने हो, धेरै के पढ्ने होइन है। त्यसपछि तपाईँहरू अब 90% के इम्पोर्टेन्ट छ भने चाहिँ तपाईँको यो laws of radioactive disintegration है। यिनीहरूको लज होइन, जे जे तपाईँले पढ्नु भएको छ, जे पढ्नु भएको छ त्यही लेख्ने है इक्जाममा, सेम टु सेम त्यही लेख्ने मजाले। र तपाईँहरूको चाहिँ अब 85% के इम्पोर्टेन्ट छ भने चाहिँ हाफ लाइफ र मिन लाइफ होइन, डिके कन्सटेन्ट। यो डिके कन्सटेन्ट लास्ट इम्पोर्टेन्ट हो, यहाँबाट पनि क्वेसन सोध्छ मजाले। थ्योरी तपाईँले जति भनिरहेको छु धेरै पनि भनिराखेन है, थ्योरी जति भनिरहेको छु त्यति मात्र पढ्नुहोस्, त्यति पढ्यो भने इनफ हो कि, बुझ्नुभयो कि नै? कार्बन डेटिङ पनि सोधिरहन्छ, 75% इम्पोर्टेन्ट छ, यसलाई अलि हेरिदिने बस है, छोड्ने होइन। ओके, न्युमेरिकलमा के छ भनेपछि न्युमेरिकलमा तपाईँहरूको चाहिँ यो डिके ल सम्बन्धी क्वेसनहरू सोध्छ होइन। त्यहाँभन्दा पनि बढी तपाईँलाई सोध्ने भनेको चाहिँ यहाँ मिन लाइफ र हाफ लाइफ है, रिलेसन, यिनीहरूको रिलेसन बिट्विन यिनी दुइटाबाट पनि क्वेसन सोध्छ न्युमेरिकलमा है। अनि तपाईँको डिके कन्सटेन्टबाट पनि क्वेसन सोध्छ। तर तपाईँको चाहिँ ल अफ त्यो रेडियो एक्टिभ डिसइन्टिग्रेसनबाट पनि यो त्यसको लको जुन हाम्रो निस्किन्छ नि फर्मुला, त्यो फर्मुलाबाट नि क्वेसन सोध्छ है, मजाले बनाउनु होला त्यो पनि। अनि तपाईँको चाहिँ डिके कसरी निकाल्नेलाई सोध्छ मैले भनिहालेँ है। अनि तपाईँको अब यो लास्ट च्याप्टर छ रिसेन्ट ट्रेन्ड इन फिजिक्स, यहाँबाट धेरै क्वेसन सोध्दैन, सोध्यो भने चाहिँ 1 मार्क्स 2 मार्क्स सोध्छ होइन। तपाईँको चाहिँ एमसिक्यू अथवा सर्ट क्वेसनमा, सर्ट क्वेसन भन्छु अथवा त्यो खालि डेफिनेसनमा के है। तपाईँको सोध्ने भनेको चाहिँ यहाँबाट के हो भनेपछि 90% सोध्ने भनेको चाहिँ यो relation between S wave, P wave र सर्फेस वेभ र यो इन्टरनल वेभ, यिनी दुईवटा रिलेसन बिट्विन पढ्नुहोस्, पढ्दैन, बुझ्नुभयो कि नै? अब जस्ट डेफिनेसन के पढ्नु भने तपाईँले फोकस भनेको के हो, एपिसेन्टर भनेको के हो है, अर्थक्वेकको बारेमा के फोकस, कहाँबाट अर्थक्वेक ओरिजिनेट हुन्छ, कहाँबाट चाहिँ ओरिजिनेट भएर चाहिँ त्यो माथिको जो इपिसेन्टर हल्लिन्छ नि त, माथि इपिसेन्टर भनेको त्यो जहाँ चाहिँ सर्फेस हल्लिन्छ त्यो चाहिँ इपिसेन्टर हो, जहाँबाट चाहिँ यो अर्थक्वेक चाहिँ के हुन्छ इनिसिएट हुन्छ, त्यो भनेको फोकस हो। यति डेफिनेसन मात्र पढ्दा हुन्छ क्या, बुझ्नुभयो कि नै? ओके, यहाँसम्म चाहिँ तपाईँहरूले चाहिँ भिडियो हेर्नु भएको छ भने चाहिँ तपाईँहरूलाई धेरै धेरै thank you है। तपाईँहरूलाई चाहिँ हेल्पफुल भयो नै होला। तपाईँहरूले जति भनिरहेको छु त्यति मात्र पढ्नुहोस् होइन, पुग्छ कि। यहाँबाट क्वेसन आएन भने चाहिँ तपाईँले मलाई भन्न सक्नुहुन्छ, यहाँबाट क्वेसन सोध्दैन भने मेरो कमेन्टमा आएर तपाईँहरूले चाहिँ जे पनि भन्न सक्नुहुन्छ, म ग्यारेन्टी दिन्छु क्या। यदि तपाईँहरूलाई चाहिँ भिडियो हेल्पफुल लाग्यो भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला है, हाम्रो च्यानल हो। तपाईँहरूले चाहिँ अरू कुनै टपिक्सहरूमा चाहिँ यस्तै भिडियो चाहिन्छ भने चाहिँ अरू फिजिक्सको अथवा अरू च्याप्टर, अरू सब्जेक्टको कुनै च्याप्टरमा चाहिँ कुनै पोर्सनको इम्पोर्टेन्ट भिडियोहरू यस्तै चाहिन्छ भने चाहिँ तपाईँहरूले चाहिँ मजाले कमेन्ट गर्न सक्नुहुन्छ। Okay, this much for today guys, अर्को भिडियोमा भेटौँला,